न्युज। भर्खर केपी शर्मा ओलीले आज राजीनामा दिएका छन्। अहिले भर्खर केपी शर्मा ओलीले राजीनामा दिएका छन् र राप्रपाका 42 सांसदले पनि आज राजीनामा दिएका छन् र काङ्ग्रेसका सांसदहरूले पनि राजीनामा दिने तयारीमा छन् र आज सरकार र काङ्ग्रेस, एमाले र सबै पुराना दलहरू डराएका छन् र धमाधम राजीनामा दिन थालेका छन्। र किनभने आन्दोलनकारी नेपाली जनताहरूले सबै नेता र कार्यकर्ताको घरहरू डराउन थाले पछाडि पुराना दलका नेताहरू डराएका हुन् र अहिले भर्खर केपी शर्मा ओलीले राजीनामा दिएका छन् र राप्रपाका 42 सांसदले पनि राजीनामा दिएका छन् र अरू सबै पुराना नेताहरूले पनि राजीनामा दिने तयारीमा छन्। किनभने यति साह्रो आन्दोलन चर्कियो कि अहिलेका पुराना दलहरू सबै तर्सिएका छन् र डराएका छन्, कतै हाम्रो ज्यान पर जाने हो कि भनेर सबै डराएका छन् र सम्पूर्णले फटाफट राजीनामा दिन थालेका छन्। र अबको उपाय के हो त, अबको निकास के हो त, अब को बन्ला प्रधानमन्त्री, रवि लामिछाने कि बालेन शाह कि हर्क साम्पाङ? किनभने अहिलेको युवा नेताहरू यी तिनटा नै हुन्, बालेन शाह, हर्क साम्पाङ र रवि लामिछाने। रवि लामिछाने जेलमा छन्, तर अब उनलाई पनि छुटाउन नक्कु जेल आन्दोलनकारी गइरहेको भन्ने खबर प्राप्त भएको छ। र यति साह्रो आन्दोलन चर्किएको छ कि नेपाली जनता सम्पूर्ण जागिसकेका छन्। पुरानो दलले नेपाली जनतालाई हेपेको र पेलेको कारणले गर्दाखेरि यो महाआन्दोलन सुरु भएको थियो हिजोदेखि र आज झन् यसले उग्र रूप लिए पछाडि सबै पुरानो दलहरू डराएका छन् र डराएर अहिले लुकिरहेका छन्। र अबको निकास के सेनाले यो देशलाई चलाउने हो अथवा सेनाको हातमा देश जाने हो कि बा नयाँ नेतृत्व, नयाँ युवाहरूले यो देशको सञ्चालन गर्ने भन्ने कुरो अब सुरु हुन थालेको छ।